नमस्कार छ, म छु अहिले यहाँ साकेला समापन कार्यक्रममा। दाइ नमस्कार छ।
सेवा हजुर, सेवा नमस्कार हजुर।
है हजुर, के के सामान राख्नु भएको छ? धेरै थोक देख्छु।
हामीसँग रहेको छ अहिले यो किराँती सांस्कृतिक सामग्रीहरू मात्रै छन्।
हजुर।
अब यिनीहरू चाहिँ सबै समग्रमा भन्नुपर्दा यो चाहिँ किराँती गुच्छाहरू हुन्।
ए हजुर।
हजुर, राईहरूले विशेष गरी अब किराँतका पनि राई समुदायले प्रयोग गर्ने कुराहरू र हाम्रै मान्छेहरू प्रायः चाहिँ यो निर्माण गरेको कुराहरू चाहिँ हामी अहिले बेचबिखनमा छौँ। हजुर, बिक्री वितरणमा।
हजुर हजुर। यसलाई के भन्छ दाइ?
यसलाई चाहिँ बुनसट हो है, बुनसटको स्याम्पल दिएको हो। खास चाहिँ बुनसट चाहिँ अब यो चाहिँ बाँसको बन्छ र यो चाहिँ मेटलबाट बनेको छ।
ए
यो चाहिँ खास चाहिँ हाम्रो गरगहनासँग लाउँदाखेरि छोरी चेली लाउँदाखेरि राम्रो देखिन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई चाहिँ एउटा कम्युनिकेसन मिलाएको हो। बुनसट चाहिँ बाँसको हुन्छ हजुर।
ए, अनि यो चाहिँ के हो हजुर?
यसलाई चाहिँ बिनायो भन्छ, अर्थात् यो चाहिँ कोङकोङमा भन्ने चलन छ हाम्रो किराँती भाषामा, कोङकोङमा हो है।
हजुर हजुर।
यो चाहिँ मालिङ्गो बाँसको टुक्राबाट बन्छ, मालिङ्गो बाँसबाट चाहिँ हामीले बनाएर यसरी चाहिँ हामी बजाउने अथवा यसलाई बाजाको रूपमा, सांस्कृतिक बाजाको रूपमा र अर्को कुरा हाम्रो एउटा चाहिँ सांस्कृतिक पहिचानको रूपमा पनि हामी प्रयोग गर्छौँ। विभिन्न नामहरू छन्। अब जस्तै यो एउटा सानो कठुवा अर्थात् टुक्से, यो चाहिँ हाम्रो राई कल्चरमा चाहिँ अनिवार्य छ। यो चाहिँ हाम्रो चाहिँ छोरी चेली कुल कुटुम्ब गर्दाखेरि चाहिँ हामी चलाउँछौँ। यो चाहिँ टुक्से भन्छ, सानो कठुवा हजुर। यो चाहिँ यस्तो यस्तो किसिमका छन्। अब यो विभिन्न लाछाहरू छ, यो हाम्रो सांस्कृतिक लाछा भन्छ। यो चाहिँ लाछा, यो चाहिँ सुनखरी तुलसीको काँडा अनिवार्य हाम्रो सांस्कृतिक पहिचान हो।
ए, यसमा तुलसीको गाडा पनि छ।
तुलसीको काँडा पनि छ, सुनखरी यो चाहिँ अनिवार्य छ किराँत कल्चरमा चाहिँ है।
ए, सुनखरी पनि छ यसमा।
सुनखरीको लोकताहरू हुन्। अब किनभने किराँतीहरू चाहिँ सिकारी युगबाट भएको हुनाले आएको हुनाले हाम्रो चाहिँ मूल्य मान्यता यो चाहिँ अनिवार्य चाहिँ तपाईँको चाहिँ हो तुलसीको काँडा।
ए अनि यो बताइदिनु भाइ।
यसलाई चाहिँ पेचुरी भन्छ अर्थात् पुतली भन्छ।
ए
यसलाई चाहिँ पेचुरी पुतली भन्छ। यो चाहिँ सानो पहाडतिर पाइन्छ, एउटा घोगे झारबाट चाहिँ निर्माण गर्छ एउटा पुतली हजुर। यसको चाहिँ यस्तै लाछाहरू छ।
ए, अनि यता लाछाहरू छ है। अनि यिनीहरू चाहिँ के गरगहनाहरू हो दाइ?
अब यो चाहिँ समग्रमा गरगहना यो चाहिँ हाम्रो चाहिँ हारीमाला, हारीमाला हो।
हजुर।
यो हारीमाला चाहिँ हाम्रो छोरी चेलीले विशेष गरी छोरी चेलीले प्रयोग गर्ने गर्नुहुन्छ। यो चाहिँ सांस्कृतिक पोसाककै रूपमा आउँछ।
ए, अनि हजुरले पेचुरी भन्नुभएको चाहिँ यो हो?
पेचुरी भने चाहिँ यो हो है हजुर। पेचुरी भनेको जसको मतलब यो तपाईँको भिडियो मार्फत म देखाउन चाहन्छु, यो चाहिँ पेचुरी हो।
यस्तो।
यो चाहिँ खास चाहिँ हाम्रो चाहिँ यो चाहिँ छोरी चेलीले लाउने कपालमा लाउने यो चाहिँ चिम्टी हो, चिम्टी हो।
ए, चिम्टी हो,
यो चाहिँ पुतलीको आकार दिएर यसरी चाहिँ यो चाहिँ हाम्रै
हस्तकलाबाटै बनेको।
हस्तकलाबाट बनेको हो, सिपबाट बनेको हो है।
अनि बाहिर पनि के के सामान छ दाइ? बाहिर पनि आउनु।
म तपाईँलाई यो चाहिँ हामीसँग रहेको लोप उन्मुख हाम्रो पहाडी जिल्लातिरबाट हामी त्यहाँ निर्माण गरेर आउँछौँ। त्यो खाँडी कपडा, खाँडी हो, कपासको खाँडीको कपडा हो।
खाडी
यो चाहिँ हाम्रो चाहिँ पुरुष जातिहरू दौरा सुरुवालदेखि लिएर महिला हाम्रो सुम्निमाहरूले पनि यसलाई चाहिँ चौबन्दी चोलादेखि लिएर फरिया कुनै समय कालखण्ड अहिले यसको फेरि पुनः संस्कृति फर्केर आएको छ। यो चाहिँ हामी पुनः जागरण अभियानमा छौँ, त्यसकारण यसलाई यसरी ल्याएको छौँ। अब यो चाहिँ फेरि
यसलाई चाहिँ वाबु भन्छ दाइ।
यसलाई चाहिँ वाबु,
यो के फल्छ कि कस्तो हुन्छ दाइ?
यो चाहिँ फल हो, फल हो। यो चाहिँ हाम्रो चाहिँ किराँतीहरूको चाहिँ यो जन्मदेखि मृत्यु पर्यन्तसम्म चाहिँ हामीले चाहिने संस्कृति, हाम्रो नाम राख्नेदेखि जन्म भएर नाम राख्नेदेखि अन्तिम मृत्युसम्म जाँदाखेरि हाम्रो चाहिँ नाम मेटाउनेसम्म पनि यसलै चाहिँ सम्बन्ध जोडेको हो।
यहीबाट चल्छ।
यसैबाट चाहिँ हाम्रो सम्बन्धहरू जोडिएको छ हजुर।
अनि यहाँ पर के छ दाइ त्यो?
यो सबै छ। यो चाहिँ अहिलेको यो लेटेस्ट अहिलेको हाम्रो चाहिँ बजारमा चलेको खुर्पा, यो चाहिँ संस्कृतिसँग जोडेको हाम्रो खुर्पा हो है।
हजुर
यो चाहिँ राईहरूले अनिवार्य छ, विशेष गरी राईहरूले मुन्दुङ गर्दा, कल्चर गर्दा छोरी चेलीको विवाहमा पनि अब यो हाम्रो चाहिँ अनिवार्य खुर्पा चाहिँ, यो खुर्पा चाहिँ अनिवार्य छ।
हजुर हजुर, अनिवार्य छ है।
हजुर हजुर।
अनि आज यहाँ धेरै सांस्कृतिक कार्य पनि भइरहेछ, यो चाहिँ विशेष के हो दाइ?
यो त एउटा हाम्रो किराँती जाति राईहरूको विशेष राई समुदायको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ हुन त सबै जात जाति वर्ग चाहिँ किराँतीहरूले मनाउँदछ। राईहरूले चाहिँ एउटा सांस्कृतिक उत्सवको रूपमा यो चाहिँ हाम्रो एउटा सांस्कृतिक उत्सव हो। अनि यसलाई चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ वर्षमा चाहिँ उभौली उभौली हुन्छ, अब 6-6 महिनामा हुन्छ, तर उभौली चाहिँ हामी अलिक बेसी मान्य भएको हुनाले यो चाहिँ हाम्रो सांस्कृतिक उत्सवको रूपमा चाहिँ हामी अहिले भेला भइरहेको छौँ। यो त हाम्रो सांस्कृतिक उत्सव हो भनौँ न, यो हाम्रो चाड हो, चाडको यो सायद अन्तिम अन्तिम पनि हो हजुर।
चाड। यही चाडको अवसरमा चाहिँ हाम्रै किराँतीहरूको चाहिँ सरसामानहरू पनि छ, व्यापार पनि हुँदैछ दाइ।
यो व्यापार पनि हुँदैछ। यो चाहिँ किराँती चाहिँ हाम्रो चाहिँ आफ्नै कल्चर आफ्नै उसमा हाम्रो सांस्कृतिक उत्सवको हिसाबले र उत्सवमा चाहिँ हाम्रै कुराहरू चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने कुरा क्या। हाम्रो कार्यक्रममा हाम्रो कुरालाई चाहिँ प्रमोसन गर्नुपर्छ, कार्यक्रम चाहिँ हाम्रो जस्तो अनि संस्कृति पनि हाम्रो जस्तो हुनुपर्छ भन्ने हिसाबले हामी चाहिँ यो गर्ने
हुनुपर्छ भन्ने एउटा हाम्रो हो, हाम्रो संस्कृति नै हाम्रो पहिचान पनि हो।
हो। त्यसो भएको हुनाले यसलाई चाहिँ यो एक किसिमको हाम्रो चाहिँ यो व्यापारदेखि लिएर यहाँ चाहिँ हाम्रो चाहिँ सेवा समेत चाहिँ हाम्रो संस्कृतिको चाहिँ पुनः उत्थान गर्ने हामी चाहिँ अहिले चाहिँ यसरी लागि परिरहेको छौँ। अब व्यापार आफ्नो किसिममा छ, तर एउटा संस्कृतिलाई पनि जोगाउनु पनि एउटा कुरा ठुलो, अब हामीले पनि सकेको कुरामा हामी कम्तीमा कन्ट्रिब्युसन चाहिँ गरिरहेको छौँ हजुर।
ए हस् हस्, दाइको परिचय दिनु न।
नमस्ते हजुर, म चाहिँ अब राम राई। मेरो चाहिँ चोमोलुङ्बा कलेक्सन, मेरो धरान 9 पोतेल लाइनमा छ। मेरो व्यावसायिक रूपमा चाहिँ मेरो चोमोलुङ्बा कलेक्सन, मेरो चाहिँ सांस्कृतिक वेशभूषादेखि लिएर मेरो चाहिँ त्यहाँ पहाडी इलाकाबाट आउने चाहिँ केही खाद्यान्नहरू पनि हाम्रो अर्ग्यानिक खाद्यान्नहरू, अर्ग्यानिकै चाहिँ भन्नु मिल्दैन, तर पहाडी इलाकाको चाहिँ अर्ग्यानिक खाद्यान्नहरू नै भनौँ न। अब त्यसलाई चाहिँ हामीले चाहिँ नि अहिले त्यो कलेक्सन पनि गरेका छौँ। हाम्रो चाहिँ विगत लामो 16 वर्षदेखि हामी चाहिँ निरन्तर छौँ हजुर।
ए हस् हस् दाइ, धरानदेखि आउनु भएको छ, धन्यवाद छ।
हस्
त्यसै गरी हामीले नै हाम्रो संस्कृति जोगाउने, हाम्रो भावी पुस्तालाई पनि देखाउनु छ हामीले।
हस् हजुर, हस्, हो, धन्यवाद हजुर। तपाईँले अब तपाईँको मिडिया मार्फत चाहिँ अब यहाँको च्यानल मार्फत चाहिँ हाम्रो कुराको प्रमोसन होस् भन्ने हाम्रो अपेक्षा पनि यही छ हजुर। हस्, धन्यवाद।
हस्।